नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
68औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा रामेछापको सदरमुकाम मन्थलीमा सोमबार बिहान प्रभात फेरी तथा प्रवचन कार्यक्रम सम्पन्न भएको छ। मूल आयोजक समिति रामेछापको आयोजनामा भएको कार्यक्रम अन्तर्गत मन्थलीको देवकोटा चोकबाट निकालिएको र्याली जिल्ला समन्वय समितिसम्म पुगेको थियो। जिल्ला समन्वय समितिमा आयोजना गरिएको प्रवचन कार्यक्रम जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम खड्काको अध्यक्षतामा भएको थियो। कार्यक्रममा संविधान सभाका पूर्व सदस्य तारा नारायण श्रेष्ठ, मन्थली नगरपालिकाका प्रमुख रमेश बस्नेत, प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछाने, जिल्ला स्थित राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि लगायतले प्रजातन्त्र दिवस र यसको महत्वको बारे बोलेका थिए। वक्ताहरूले 2007 सालको फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापनाको प्रवेश बिन्दु भएकाले यसको ऐतिहासिक महत्व भएको बताए।
अधिकार कर्मी प्रमिला तज्या प्रदेश नम्बर 4 स्तरीय एस कुमारी जीसी मानव अधिकार पुरस्कारबाट सम्मानित भएकी छिन्। मानव अधिकार पत्रकार संघ पश्चिमा अञ्चलका लागि संघका सदस्य सबिन जीसीले स्थापना गरेको उक्त पुरस्कारबाट पहिलो पटक एकल महिलाका अधिकारका लागि क्रियाशील तज्या सम्मानित भएकी हुन्। राष्ट्रिय मानव अधिकार आयोगका क्षेत्रीय प्रमुख निता गर्तौलाले एक कार्यक्रमका बीच तज्यालाई सम्मान गरेकी हुन्। कार्यक्रममा बोल्दै प्रमुख गर्तौलाले यस प्रकारका पुरस्कारले अधिकारका क्षेत्रमा काम गर्न हौसला मिल्ने बताइन्। कार्यक्रममा स्थानीय युवा समाजसेवी तथा मानव अधिकार पत्रकार संघ पश्चिमा अञ्चलका सदस्य सबिन जीसीले सामाजिक सेवालाई अगाडि बढाउने उद्देश्यका साथ यस फाउन्डेशनको घोषणा गरेका छन्। हाललाई 5 लाख रुपियाँको कोष सहित घोषणा गरिएको फाउन्डेशनको रकम बढाउँदै लगिने र सामाजिक र मानवीय क्षेत्रमा सहयोग गर्ने बताइएको छ।
रिलिफ सोसाइटी अफ कमर्सले स्वर्गीय बिहारी लाल लाठज्यूको छैटौं पुण्यतिथिको अवसरमा 11 जना महिलालाई सिलाइ मेसिन तथा एकजनालाई बिहारी लाल लाठ कर्मवीर सम्मान पत्र प्रदान गरेको छ। रिलिफ सोसाइटी अफ कमर्सको सभाकक्षमा आयोजित एक समारोहबीच कार्यक्रमका प्रमुख अतिथि वीरगंज महानगरपालिकाका मेयर विजय सरवागीले समाजमा उद्यमशील महिलाहरूलाई स्वरोजगारको लागि 11 जना महिलालाई सिलाइ मेसिन प्रदान गरेका थिए भने एकजनालाई कर्मवीर सम्मान पत्र समेत प्रदान गरिएको थियो। सम्मानित हुनेमा रामदेव शाह सोनार रहेका छन् भने सिलाइ मेसिन प्राप्त गर्नेहरूमा वीरगंज महानगरपालिका 28 की रिता कुमारी, चिनीमिल पिपराकी ज्ञान्ती देवी कुमारी, बहरी पिडारीकी सुरजपति देवी, नगरदाहाकी निशा कुमारी, इतियाहीकी बबिता कुमारी सोनार, कलैयाकी सबिता कुमारी, इनरुवाकी बिना कुमारी यादव, बेलवाकी जैतुन नेसा, रूबी खातुन, सलुमुन खातुन, शिलादेवी कुर्मिन रहेका छन्।
मिथिला क्षेत्रको महापर्व 15 दिवसीय माध्यमिक परिक्रमाको धार्मिक लस्कर महोत्तरीको मटिहानी पुगेको छ। धार्मिक झाँकी भजन कीर्तनका साथ 3 दिन अघि भारतको कल्याणेश्वरबाट यात्रा शुरू भएको थियो। नेपाली एवं भारतीय धर्मावलम्बीको लस्कर कल्याणेश्वर र गिरिजा स्थानपछि नेपालको मटिहानी प्रवेश गरेपछि मटिहानी स्थित सेन वंशीय लक्ष्मीनारायण मठका मान महन्त जगन्नाथ दास शास्त्रीले धार्मिक विधि अनुसार पूजा पाठ गरी स्वागत गरेका थिए। यात्रीको स्वागतमा स्थानीयले नगर क्षेत्रलाई ध्वजापातका साथ स्वागतद्वारले सजाएका थिए। धनुषा स्थित कचुरीको मिथिला बिहारी तथा अग्निकुण्डका किशोरीजीको डोला साथ धार्मिक विधि अनुसार 3 दिन अघि जनकपुरबाट प्रस्थान गरेको 2 लाख भन्दा बढी श्रद्धालुको लस्कर मटिहानीमा एक रात बिताएर जलेश्वर प्रस्थान गर्ने तालिका छ। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावनाको प्रतीक बनेको परिक्रमा यात्राको नेपालतर्फ 13 र भारतका 215 विश्राम स्थल छन्। मिथिला महात्म्यमा यी विश्राम स्थलका पौराणिक एवं धार्मिक महत्वबारे छुट्टा छुट्टै रूपमा विश्लेषण गरेको पाइन्छ।
सिराहाको बरियापट्टि गाउँपालिकाका पदाधिकारीहरूले एकलौटी तवर र गलत क्रियाकलापको विरुद्धमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीद्वारा संयुक्त रूपमा गठित संघर्ष समितिले गाउँपालिकाका अध्यक्ष सन्तोष कुमार महतोलाई ज्ञापन पत्र बुझाएका छन्। गाउँपालिकाभित्र पर्ने 5वटै वडाहरूको व्यवस्थापनको लागि विनियोजित रकम र योजना अनियमित गरेकोले सो सच्याउनु पर्ने, गाउँपालिकाभित्र कृषकहरूलाई सिंचाई, मल, बिउ, बिजन, औषधि प्राविधिक समयमा सहज तरिकाले उपलब्ध गराउनु पर्ने, गत वर्षको आवश्यक शीर्षक सहित सार्वजनिक गर्नुपर्ने र सोको छानबिन गर्नुपर्ने लगायतका 23 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएका हुन्। साथै संघर्ष समितिले उठाएका मागहरू 7 दिनभित्र पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
नवलपरासीको बर्दघाट नगरपालिका 5 पालडाना स्थित शान्ति निकुञ्ज रेवती गौमाता गौतम माविको 37औं वार्षिक उत्सव तथा अभिभावक समारोह एक कार्यक्रमका बीच सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरा गिरीको अध्यक्षता र बर्दघाट नगरपालिका प्रमुख धीरज शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विद्यालयका प्रधान अध्यापक विजय रत्न पराजुलीले आर्थिक वर्ष 2073-74 को 1,37,56,118.58 पैसाको आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। उक्त विद्यालयमा हाल कक्षा 1 देखि कक्षा 12 सम्म पठन पाठन हुने गरेको छ।
पर्सा प्रहरीले वीरगंज महानगरपालिका 13 तेजारथ टोलबाट अटोमेटिक पेस्तोलसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगंज महानगरपालिका 23 बस्ने रामजी कुशवाहा, 28 वर्षीय छोरा अजित प्रसाद कुशवाहा रहेका छन्। कुशवाहाका साथबाट कम्पनीको नाम नखुलेको कालो रङको अटोमेटिक पेस्तोल एक थान, सोमा प्रयोग हुने म्यागजिन एक थान तथा मोबाइल एक थान बरामद गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका कुशवाहालाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको र सो कार्यमा संलग्न अन्यको खोजी भइरहेको पर्साका प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले बताए। यसैगरी प्रहरीले अवैध लागु औषध गाँजासहित एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगंज महानगरपालिका 28 स्थित बगिहकी सावित्री देवी रहेकी छिन्। विशेष सुराकीको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले सावित्री देवीको घर कोठामा खन्तलासी गर्दा 28 किलो लागु औषध गाँजा बरामद भएको प्रहरीले जनाएको छ।
वीरगंज महानगरपालिकामा सबैभन्दा बढी फोहोर मैला व्यवस्थापनको चुनौती रहेको कार्यक्रमका वक्ताहरूले बताएका छन्। पर्सामा भइरहेको फोहोर मैला व्यवस्थापन तथा चुनौती विषयक अन्तर्क्रियामा बोल्दै सहभागीले महानगरवासीमा जनचेतनाको अभावले गर्दा वीरगंज कहिले पनि फोहोर मुक्त हुन नसकेको बताए। उनीहरूले पूर्वाधार बिना वीरगंजलाई महानगर घोषणा गरिए तापनि यहाँका बासिन्दाहरूले नगरपालिकाले दिने सेवा सुविधा लिएको समेत महसुस गर्न नपाएको आरोप लगाउँदै महानगरले मात्रै कर असुल्ने कार्य बाहेक विकासको कार्यलाई अगाडि बढाउन नसकेको भन्दै आक्रोश व्यक्त गरेका थिए।
मोरङ प्रहरीले अवैध रूपमा भारतबाट नेपाल भित्राउन लागि 6000 कुखुराका चल्ला बरामद गरेको छ। लुकाई छिपाई रातिको समयमा भारतीय नम्बर प्लेटको बुलेरो गाडीमा नेपाल भित्राउन लागेको अवस्थामा चल्ला धनपाताल गाउँपालिका 2 स्थित गोसाई पोखरी नजिकैबाट बरामद भएको हो। बरामद भएको ब्रोइलर कुखुराको चल्लाको बजार मूल्य करिब 6 लाख रुपियाँ रहेको बताइएको छ। प्रहरीले बरामद चल्ला जिल्ला पशु क्वारेन्टाइन कार्यालयलाई बुझाएको छ। सरकारले भारतबाट नेपाल चल्ला ल्याउनका लागि रोक लगाएपछि कुखुरा पालक किसानहरूले अवैध रूपमा चल्ला भित्र्याउने गरेका छन्।
प्रदेश नम्बर 5 को राजधानी बुटवलमा 68औं प्रजातन्त्र दिवस र्याली सभा गरी धुमधामले मनाइएको छ। प्रजातन्त्र दिवसको अवसरमा बुटवलमा आयोजित सभामा बोल्दै मुख्यमन्त्री शंकर पोखरेलले प्रजातन्त्र दिवसको शुभकामना दिँदै अब जनताको काम गर्न आवश्यक रहेको बताए। मुख्यमन्त्री पोखरेलले प्रदेश 5 लाई समृद्ध बनाउन लाग्नुपर्ने समेत बताए। यसअघि बुटवल उपमहानगरपालिकाबाट पञ्चे बाजा सहित निस्केको र्याली बुटवल बजार हुँदै डिभिजन सड़क कार्यालयमा पुगी सभामा परिणत भएको थियो। र्यालीमा सभामुख ओम बहादुर घरती, उपसभामुख कृष्णी थारू, कर्मचारी, विद्यार्थी, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। जिल्ला अस्पताल खादबारीका बिरामीहरूलाई फलफूल वितरण गरिएको छ। 68औं प्रजातन्त्र दिवसको अवसरमा संखुवासभा उद्योग वाणिज्य संघले फलफूल वितरण गरेको हो। जिल्ला अस्पताल खादबारीका बिरामीहरूलाई फलफूल वितरण गरिएको छ। 68औं प्रजातन्त्र दिवसको अवसरमा संखुवासभा उद्योग वाणिज्य संघले फलफूल वितरण गरेको हो। अस्पतालमा उपचाररत 21 जना बिरामीलाई फलफूल वितरण गरिएको हो। उनीहरूलाई जिल्ला समन्वय समितिका प्रमुख सुमन शाक्य, संघका अध्यक्ष युवराज शाक्य, नेपाल रेडक्रस सोसाइटी संखुवासभाका अध्यक्ष सरोज कुमार वज्राचार्य लगायतले फलफूल वितरण गरेका हुन्। फलफूल वितरण गर्दै संघका अध्यक्ष युवराज शाक्यले प्रजातन्त्र दिवसको शुभकामना व्यक्त गरेका थिए भने उपचाररत बिरामीलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। बाँकेको कोहलपुरमा रहेको नेपालगंज मेडिकल शिक्षण अस्पताल कोहलपुरमा आधुनिक सिटी स्क्यानको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। कोहलपुर नगरपालिकाका मेयर लुट बहादुर राउतले सिटी स्क्यान 128 500 र सिटी स्क्यान 1.50 उद्घाटन गरेका थिए। नयाँ जडान भएको सिटी स्क्यान अहिलेसम्म मध्य तथा सुदूर पश्चिममा भएका सिटी स्क्यान भन्दा 8 गुणा तीव्र र 3 गुणा महँगो रहेको नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका प्रबन्ध निर्देशक सुरेश कुमार कनौडियाले जानकारी दिए। उनका अनुसार सो सिटी स्क्यान मेसिनले शरीरको कुनै पनि अंगको सूक्ष्म अध्ययन जाँच गर्न सक्ने, शरीरका सम्पूर्ण अंगहरूको चेक जाँच गर्ने र यसबाहेक अत्याधुनिक प्रविधिले सिक्केल कलका लागि रगत जाँच गर्ने बताए। साथै केही समयभित्र अस्पतालमा दूरबीन प्रविधिले हाड जोड्नेहरू जाँच र अपरेसन सुविधा, आईसीयू सेवा विस्तार गर्न कनौडियाले बताए।
इटहरी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रबाट पानी निकासका लागि बनाइएका ढल छोप्न प्रयोग गरिएका ढक्कन फुटेर बनेको खाल्डो र सड़कको खाल्डो नै सहर बजारको दुर्घटनाको मूल कारण बन्दै गइरहेको छ। इटहरी उपमहानगरको मुख्य बजार क्षेत्रका ढल सफाईका लागि ढक्कन निकाल्दा फुटेको र कतिपय स्थानका ढल नै नभएका कारण सड़कमा चलाइने सवारी साधन ती खाल्डोमा पर्दा दुर्घटना भई मानिस घाइते बन्ने क्रम तीव्र गतिले बढ़िरहेको स्थानीयवासी मिलन श्रेष्ठले गुनासो गरे। इटहरी चोकबाट दक्षिण विराटनगरतिर जाने मूल सड़कमा रहेको खाल्डो अनि चोकदेखि उत्तरपट्टि रेयुकै चौतारो नजिकै रहेको खाल्डो निकै जोखिमपूर्ण रहेको र स्थानीयवासीले उपमहानगरलाई पटक पटक जानकारी गराउँदा पनि मर्मत गर्ने कार्यमा चासो नराख्दा दुर्घटना बढ़िरहेको छ। सड़क पेटीका ढल बिग्रिएपछि बनेका खाल्डो ढलको ढक्कन भाँचिएर ढलको दुर्गन्ध फैलिएर पैदल यात्रीहरूलाई नाक थुनेर हिँड्नुपर्ने अवस्था सिर्जना भइरहेको छ।
बडीमालिका 2 खागरमा रहेको भेरामान्डौ सामुदायिक वनका रुखहरू काटिने भएका छन्। वैज्ञानिक वनमा रहेका दुईवटा वन कुप्रणालीमा रहेका सामुदायिक वनका रुखहरू कटान गर्ने निर्णय गरेको छ। बाजुरा जिल्लामा रहेको सामुदायिक वन मध्ये पहिलो पटक भेराल मान्डौ सामुदायिक वन घागरले वैज्ञानिक वन व्यवस्थापनको कार्य सुरुवात गरी 38.2 हेक्टर वन क्षेत्रमा 10 वर्षे कार्ययोजना अन्तर्गत व्यवस्थापनको कार्य सुरुवात गरेको हो। जिल्ला वन अधिकृत दानबहादुर श्रेष्ठ, बडीमालिका नगरपालिकाका प्रमुख पदम बटुवाल, वडा नम्बर 2 का वडा अध्यक्ष डम्बर महत, जिल्ला प्रशासनका प्रतिनिधि, कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख, पत्रकार महासंघका सदस्य लक्ष्मीराज उपाध्याय र सामुदायिक वनका पदाधिकारीले संयुक्त रूपमा रुख कटानको सुरुवातका लागि अनुगमन गरेका छन्।
मोरङको धनपालथान गाउँपालिका 2 स्थित गोसाई पोखरी नजिकैबाट नेपाल भित्र्याउन लागेको अवैध कुखुराको चल्लाहरू प्रहरीले बरामद गरेको छ। भारतबाट नेपाल भित्र्याउन लागेको बोइलर कुखुराको चल्ला इलाका प्रहरी कार्यालय रंगेलीले गोप्य सूचनाको आधारमा शनिबार राति 11 बजे नेपाल भित्र्याउन लागेको अवस्थामा चल्ला र चल्ला बोकेर ल्याएको भारतीय नम्बरको बोलेरो चल्ला सहित प्रहरीले बरामद गरेको छ। उक्त गाडीमा 6000 चल्ला रहेको प्रहरीले जनाएको छ। उक्त चल्लाको मूल्य अन्दाजी 6 लाख रुपैयाँ बराबरको रहेको र आइतबार जिल्ला पशु क्वारेन्टाइनमा बुझाइने इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सञ्जीव बाबु खड्काले बताए।
बागलुङ पोखरा राजमार्गबाट 26 वर्ष अगाडि विस्थापित भएका बागलुङका माझी समुदायले वैशाखदेखि सुविधा सम्पन्न घरमा बस्न पाउने भएका छन्। बागलुङ नगरपालिका बागलुङले 26 वर्षदेखि विस्थापित हुँदै आएका 14 परिवारलाई बागलुङ नगरपालिका 1 खनिया घाटमा नयाँ घर बनाउने काम जारी छ। 1 करोड 12 लाख रुपियाँको लागतमा ब्लक र जस्ता पाताको प्रयोग गरी माझीहरूका घर बनाउने काम भइरहेको छ। नगर विकास कोषको 90% अनुदान सहयोग र 10% बागलुङ नगरपालिकाको सहभागितामा बस्ती निर्माण थालिएको छ। निर्माण सम्पन्न भएका घरहरूमा जस्ता पाताको प्रयोगसँगै फिनिसिङको केही काम बाँकी रहेको छ। निर्माण हुने 14 घरमा 13 माझी परिवारलाई र एक सामुदायिक भवन बन्नेछ। बस्तीको अधिकांश काम पूरा भइसकेको र आगामी 2075 साल वैशाख भित्रमा विस्थापित माझीहरू नयाँ घरमा सर्ने गरी काम भइरहेको बागलुङ नगरपालिकाका प्रमुख जनक राज पौडेलले बताए।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संघीय संरचना अन्तर्गत तीनवटै तहको सरकार बनिसकेकाले अब जनताको भाग्य र भविष्यको रेखा जनताले नै चुनेका हातहरूले गर्ने बताएका छन्। सुनसरीको इटहरीमा निजामती कर्मचारी संगठन सुनसरीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले देशमा स्थायी शान्ति र सुशासन कायम गरी विकास, सुशासन र सम्पन्नताको दिशामा अघि बढ्नुपर्नेमा जोड़ दिएका हुन्। प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रका लागि भएका संघर्षबाट प्राप्त उपलब्धिहरू संविधानमा लेखेर संस्थागत बनाइसकेकाले अब मुलुकलाई समृद्धिका दिशातर्फ अगाडि बढाउनु पर्नेमा मुख्यमन्त्री राईले जोड़ दिए। सो अवसरमा निजामती कर्मचारी संगठन सुनसरीले निर्माण गरेको आन्दोलनको समयमा ज्यान गुमाएका झवेन्द्र कार्की र मनोज जोशीको शालिग अनावरण गर्नुका साथै तालतलैयामा निर्माण गरिएको चौतारोको समेत उद्घाटन गरे।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।